सीएमए बोल्दैछु। यो तत्काल यो अहिले चाहिँ जिल्ला प्रशासन हुँदै मुख्यमन्त्री कार्यालय आउने बाटो अहिलेको जे अवस्था छ त्यसलाई द्रुत गतिमा काम गर्नलाई सम्बन्धित संयन्त्रलाई काम गर्न लगाउने छु। सम्बन्धित कार्यालयको त्यो चाहिँ किन यो चाहिँ ढिलो हो, तत्कालै चाहिँ यो काम अगाडि बढाउने गरी त्यो दर्ता गरेर पठाउने काम गर्नुहोस्।
देख्छु। यसको शुभारम्भको लागि चाहिँ
कसरी गर्नु अहिले?
अब यो टोल फ्री नम्बर छ। अहिले एउटा गुनासो यहाँ आउँदै हुन्छ, यो वाट्सएप नम्बरमा आउँछ। एउटा यहाँबाट आएको गुनासोलाई हामीले एउटा त्यसमा दर्ज गरेर ती गुनासो चाहिँ सम्बन्धित एउटा।
हेलो,
हेलो,
हजुर,
हजुर, यो हेलो सिएम हो।
हो, सीएमए बोल्दैछु।
हजुर, मैले माननीय मुख्यमन्त्रीजीसँग कुरा गर्न खोजेँ। हजुर।
म आफै बोल्दैछु, माननीय मुख्यमन्त्री नै बोल्दैछु।
नमस्कार हजुर, मेरो एउटा सानो हजुर, यो मुख्यमन्त्रीको कार्यालयदेखि हेटौँडा उपमहानगरपालिकाको सडक लामो समयदेखि निर्माण सम्पन्न नभएकोले हामी जस्तो जनसाधारणलाई नियमित सेवा लिन आवत जावत गर्नुपर्ने कार्यालयहरू जस्तै जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत लगायत प्रमुखका केही मन्त्रालयहरू पनि कोही बाटोमा भएकोले सोको यथाशीघ्र निर्माण सम्पन्नताका लागि सम्बन्धित निकायलाई बाध्यता होला भनेर सिएमको सम्पर्क गरेको।
नमस्कार। हस्, धन्यवाद तपाईँको यो कुरालाई। अब यो तत्काल यो अहिले चाहिँ जिल्ला प्रशासन हुँदै मुख्यमन्त्री कार्यालय आउने बाटो अहिलेको जे अवस्था छ त्यसलाई द्रुत गतिमा काम गर्नलाई सम्बन्धित संयन्त्रलाई काम गर्न लगाउने छु। हस्, तपाईँको गुनासो सुन्यो, त्यसको लागि धन्यवाद। यसलाई चाँडै कार्यान्वयन गर्नेतर्फ अब चाहिँ हामी लाग्नेछौँ है त।
हेलो सीएम भनेर एउटा लिङ्क राखिदिएको छ। यसमा क्लिक गरेपछि हामी चाहिँ हामीले बनाएको मुख्यमन्त्री कार्यालयबाट नै आफ्नै मुख्य कर्मचारीले बनाएको चाहिँ यो चाहिँ पोर्टल छ। यस पोर्टलबाट चाहिँ हामीले अघि आएको गुनासोहरू चाहिँ फोनबाट आएको गुनासोहरू पनि दर्ता गर्न सक्छौँ, अथवा डाइरेक्ट गुनासोकर्ताहरूले चाहिँ डाइरेक्ट यसबाट सिस्टमबाट गएर सिस्टमबाट नै गुनासो गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ हामीलाई अघि आएको गुनासो चाहिँ हामीले अब अघि मुख्यमन्त्रीबाट आएको गुनासो चाहिँ हामीले यसमा चाहिँ राख्छौँ। यसमा चाहिँ अब अघि आएको गुनासोमा चाहिँ अहिले व्यक्तिगत जानकारीहरू छ। व्यक्तिगत जानकारी चाहिँ राख्ने नराख्ने भनेर एउटा बनाएको छ, जसमा चाहिँ अब कहिले कहिले गुनासो गर्दा पनि गोप्य आफ्नो नाम राख्ने नराख्ने भन्ने हुनाले हामीले चाहिँ गोप्य रूपमा चाहिँ अहिले गोप्य रूपमा चाहिँ गुनासो दर्ता गर्न गएका छौँ। अहिले व्यक्तिगत विवरण केही राखेनौँ। जस अन्तर्गत हाम्रो चाहिँ मन्त्रालयहरू बागमती प्रदेश अन्तर्गत रहेका 8वटा मन्त्रालयहरूको चाहिँ नाम लिस्ट देखाउँछ, जसमा चाहिँ हामीले कुन मन्त्रालयमा चाहिँ गुनासो गर्ने हो भनेर यो गुनासो पोर्टलबाट चाहिँ हामीले सिलेक्ट गरेपछि सम्बन्धित हामीले चाहिँ यो मन्त्रालयमा चाहिँ हामीले गुनासो गऱ्यौँ भनेर जानकारी पाउँछ।
यो भौतिक सम्बन्धित कार्यालयको त्यो चाहिँ किन यो चाहिँ ढिलो हो, तत्कालै चाहिँ यो काम अगाडि बढाउने गरी त्यो दर्ता गरेर पठाउने काम गर्नुहोस्। ठिक छ होइन त?
हजुर, दर्ता भएर हाम्रो आइडी जेनेरेट भयो।
अब आइडी जेनेरेट भयो। अब यसलाई तुरुन्तै यो चाहिँ यो बाटो हेटौँडाको मलाई लाग्छ यो उसले बनाउनु गर्ने होला। यो चाहिँ हाम्रो चाहिँ यो पूर्वाधार के भन्छ यो भवन तथा डिभिजनले होइन, डिभिजनलाई तत्काल पठाएर यो चाहिँ अहिले फर्स्टमा आएको पहिलो चाहिँ जनताको गुनासो, यो चाहिँ अहिले जनताले सेवा लिने कार्यालय अदालत जाने बाटो र नगरपालिका भएर अदालत हुँदै जिल्ला प्रशासन हुँदै मुख्यमन्त्रीको कार्यालय आउने बाटो चाहिँ जुन एउटा चाहिँ अहिले चाहिँ राम्रोसँग पूर्ण रूपमा निर्माण भइसकेका छैन, त्यसलाई यथाशीघ्र निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्न यसरी आएको छ। हेलो सीएम डेस्कमा पहिलो चाहिँ यो आएको छ भनेर तपाईँले तत्काल दर्ता गर्ने र त्यो तुरुन्तै त्यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाउने काम गर्न सुरु गरिया हो होइन। अब यो प्रदेश संरचना भनेको जनताको विकाससँग जोडिएको, जनताको समृद्धिसँग जोडिएको, जनताका धेरै समस्यासँग जोडिएको र तत्काल समस्या समाधान हुन्छ भन्ने आशा र भरोसा जगाउनको लागि नै यो आर्थिक वर्षको बजेटबाट चाहिँ हामीले चाहिँ हेलो सीएम डेस्क भनेर प्रदेश सरकार जनताप्रति उत्तरदायी छ, जिम्मेवार छ, कर्तव्यनिष्ठ छ, निरन्तर काम गरिरहेको छ। यसको बारेमा जनतालाई चाहिँ आफ्ना जिज्ञासा र जनताको आशा र विश्वास जगाउँदै लानको लागि यो हामीले प्रारम्भ गरेका हौँ।